के संविधान जीवित छ अझै? संविधानमाथि कसरी गरे आक्रमण? नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको करिब एक दशक पुरा हुँदैछ। 2072 सालमा जारी संविधानलाई जनताको सङ्घर्ष, त्याग र सहमतिबाट बनेको ऐतिहासिक दस्तावेज मानिन्छ। तर आज प्रश्न उठ्न थालेको छ, के संविधान कागजमै सीमित हुँदै गएको हो त? संविधान साँच्चै जीवित छ कि बिस्तारै कमजोर बनाइँदैछ? संविधान भनेको केवल कानुनी किताब होइन, यो राज्य चलाउने मेरुदण्ड पनि हो। नागरिक अधिकारको सुरक्षा कवच हो र सत्तालाई सीमाभित्र राख्ने नियन्त्रणको अस्त्र पनि हो। तर पछिल्ला वर्षहरूमा भएका राजनैतिक अभ्यास हेर्दा संविधानमाथि निरन्तर आक्रमण भइरहेको आरोप उठ्न थालेको छ। दर्शकवृन्द, संविधानले शक्तिको सन्तुलन स्पष्ट रूपमा परिभाषित गरेको छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच। तर कार्यपालिकाले संसदलाई कमजोर बनाउने प्रयास गरेको आरोप बारम्बार लाग्दै आएको छ। संसदलाई छल्ने अध्यादेशको अत्याधिक प्रयोग, संसद बैठक नगरी महत्त्वपूर्ण निर्णयहरू गर्नु र संसदीय निगरानीलाई कमजोर पार्ने प्रवृत्तिले संविधानको आत्मामाथि चोट पुर्याएको विश्लेषकहरू बताउँछन्। संविधानले संसदलाई सर्वोच्च जनप्रतिनिधि संस्था मानेको छ, तर संसद बहसको थलोभन्दा पनि सत्ता समीकरणको गणित मिलाउने ठाउँ बन्दै गएको आलोचना छ। विधेयकहरू गम्भीर छलफलबिना पास हुनु, प्रतिपक्षको आवाज व्यवस्था हुनु र संसद अवरोधलाई समाधान होइन रणनीति बनाउनुले लोकतान्त्रिक अभ्यास कमजोर बनाएको छ। दर्शकवृन्दहरू, संविधानले स्वतन्त्र र निष्पक्ष संवैधानिक निकायको व्यवस्था गरेको छ। न्यायपालिका, अख्तियार, निर्वाचन आयोग, मानव अधिकार आयोग जस्ता निकायहरू, तर नियुक्तिमा राजनीतिक भागबण्डा, निर्णयमाथि दबाब र आलोचनाप्रति असहिष्णुता देखिँदा यी निकायहरूको विश्वसनीयतामाथि प्रश्न उठिरहेको छ। जब संवैधानिक निकाय नै कमजोर हुन्छन्, संविधान कागजमै सीमित हुने खतरा बढ्छ। सङ्घीयताको कमजोर कार्यान्वयन। संविधानको ठुलो उपलब्धि सङ्घीयता हो, तर प्रदेश र स्थानीय तहलाई अधिकार दिन कानुनी बजेट र कर्मचारी केन्द्रमै थुनिनुपर्ने प्रवृत्ति र सङ्घीय संरचनालाई बोझ भनेर चित्रण गर्ने राजनैतिक भाष्यले संविधानको मर्ममाथि प्रहार गरिरहेको आरोप छ। सङ्घीयता कमजोर बनाउनु भनेको संविधानको मेरुदण्ड भाँच्नु सरह हो, अर्को आक्रमण पनि हो। र अर्को रहेको छ नागरिक अधिकारको सङ्कुचन। संविधानले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र विरोध गर्ने अधिकार सुनिश्चित गरेको छ, तर आलोचनात्मक आवाजमाथि मुद्दा, धम्की र दबाब बढ्दै गएको पत्रकार, नागरिक समाज र अधिकार कर्मीहरू बताउँछन्। जब डरको वातावरण सृजना हुन्छ, संविधानका मौलिक हकहरू निष्क्रिय बन्न पुग्छन्। अब कुरा गरौँ कसले गर्यो संविधानमाथि आक्रमण। यो आक्रमण कुनै एक व्यक्तिको मात्र होइन, सत्ता मोहमा फँसेका राजनीतिक दल, संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने शासकवर्ग, मौन बस्ने संस्थाहरू र खबरदारी गर्न चुकेका समाज, सबै आफ्नो आफ्नो ठाउँबाट जिम्मेवार देखिन्छन्। अब प्रश्न रह्यो, के संविधान अझै जीवित छ त? हो, संविधान पूर्ण रूपमा मरेको भने छैन। संविधान अहिले कोमामा मात्रै पुगेको छ। दर्शकवृन्द, यो अझै नागरिकको हातमा छ, अदालतको फैसलामा छ, पत्रकारका कलममा छ र सडकमा उठ्ने आवाजमा छ। तर यदि यही प्रवृत्ति निरन्तर चलिरह्यो भने संविधान क्रमशः खोक्रो बन्दै जाने खतरा भने स्पष्ट देखिन्छ। संविधान बचाउने जिम्मेवारी केवल अदालत वा राजनीतिज्ञको होइन, यो हरेक नागरिकको दायित्व हो। प्रश्न सोधिरहनु, गलत अभ्यासको विरोध गर्नु र संविधानको मर्म सम्झिरहनु नै यसको जीवन रक्षा हो। नत्र संविधान किताबमा त बाँच्छ, तर व्यवहारमा मर्नेछ। दर्शकवृन्द।